मुठी धान परमेश्वरलाई चाहिएको हो? परमेश्वरलाई चाहियो तपाईँको मुठी धान? चामल खानुहुन्छ परमेश्वरले?
होइन।
तपाईँको दशांश भेटी परमेश्वरलाई चाहियो?
होइन।
परमेश्वरले पैसा खानुहुन्छ? चाहिएको छ?
चाहियो होइन।
चाहियो? तपाईँको पैसा चाहिन्छ? परमेश्वरले भन्नुभएको छ?
छैन।
ले मलाई पैसा ले भन्नुभएको छ?
छैन।
छैन। तर उहाँले के गर्नुभएको छ? आज्ञा दिनुभएको छ, यो कुरा गर है, यो कुरा तैँले गर। यदि हामीले त्यो कुरा गरेनौँ भने कसलाई धोका दियौँ त?
आफैलाई।
हामी आफैलाई धोका दिएको। कसलाई?
हामी आफैलाई।
बुझ्नुहोस् है, हामी आफैलाई धोका दिएको। कसले? हामी आफैले आफैलाई धोका दिँदैछौँ। प्रभु चाहिँ हुन्छ। दिल मैले मेरो रिसले परमेश्वरको आज्ञा पालना गरेन भने त मलाई त के भयो? मेरो के जान्छ? होइन, मेरो के जान्छ? मेरो त केही पनि जान्न। धोकामा कमजोरीमा पर्ने को हो?
आफै।
दिलमा होइन, आफै। उदाहरण मात्रै दिएको है, फेरि तपाईँले सोच्नु होला, त्यसो उदाहरण मात्रै दिएको। त्यही भएर परमेश्वरले तपाईँलाई र मलाई के भन्नुभएको छ? वचन चाहिँ पालन गर्ने हो, सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। सुन्ने मात्रै भएर आफैलाई धोका नदेऊ। अब तपाईँ म धोकामा पर्ने हो कि होइन? अस्ति नै मैले एउटा कहानी सुनाएको थिएँ होइन, एउटा मिसनरी चाहिँ सुसमाचार सुनाउँदै जानुभएछ अरे। अनि त्यसपछि त त्यहाँको अन्य जातिले सोध्नु भएछ, यहाँ कुनै क्रिस्चियनको घर छ भन्दाखेरि त छ भनेछ। कहाँ छ भने त ऊ माथि डाँडामा छ, माथि डाँडामा छ। बेलुका भएपछि प्रेसर कुकर र राइस कुकर गुड्किँदै आउँछ हाम्रो घरमा भनेर भनेपछि त्यो मिसनरी पनि छक्क परेछ, होइन के किन गुड्किँदो रहेछ? हाम्रोतिर त साइकल गुड्किन्छ, मोटरसाइकल गुड्किन्छ, बस गुड्छ, होइन के गुड्किँदो रहेछ भने त बेलुका भएपछि बुढाबुढीको झगडा पर्न थाल्दो रहेछ। बुढीले प्रेसर कुकर पायो भने बुढालाई त्यहीले हान्दो रहेछ, ठ्याक्कै गएर अन्य जाति घरमा पुग्दो रहेछ होइन। बुढाले पायो भने बुढीले हान्यो, ठ्याक्कै गुड्केर त्यहीँ पुग्दो रहेछ अन्य जाति घरमा। अनि उसले त्यो गवाई नै भन्दै मिसनरी, प्रेसर कुकर गुड्केर आउँछ हाम्रो घरमा, प्रेसर कुकर गुड्केर आउँछ। प्रभुले हुनुहुन्छ नि, यदि तपाईँ र म वचन सुनेर तपाईँले र मैले त्यो व्यवहार देखायौँ भने हामी कसलाई धोका दिँदैछौँ? आफैलाई धोका दिँदैछौँ।
आफैलाई।
हामी आफैलाई धोका दिँदैछौँ, धोका दिँदैछौँ र परमेश्वरलाई पनि धोका दिँदैछौँ। मानिसले वचन सुन्छ र पालना गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ।